नमस्कार, कार्यक्रम जानकारीमा तपाईलाई स्वागत छ। आज तपाईलाई कोरोनाका नयाँ तथ्यहरूका बारेमा जानकारी गराउँदैछौं। यो तथ्यहरू हामीले एजेन्सीको सहयोगमा तयार पारेका हौं। कोरोना भाइरसले विश्वमा त्रास फैलाएको छ। मृत्यु हुनेको संख्या र संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यी तथ्यहरू तयार पार्दा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको अनुभव, डाक्टरहरूको सहयोग र पत्रकारहरूको रिपोर्टका आधारमा तयार पारिएको हो। कोरोना भाइरस कोभिड-19 को प्रमुख लक्षण उच्च ज्वरो, खोकी तथा सास फेर्न गाह्रो हुनु हो। अब यति मात्रै नभएर नयाँ किसिमका लक्षणहरू पनि देखा पर्न थालेका छन्। वैज्ञानिकले यसका लक्षणका बारेमा हरेक दिन नयाँ तथ्यहरू फेला पार्दै गइरहेका छन्। वैज्ञानिकका अनुसार सुरुवातमा कुनै सामान्य रुगाखोकी जस्तै देखिएको छ भने कुनै व्यक्तिमा चाहिँ फरक देखिएको छ। यसका लक्षणहरू शरीरमा भाइरस प्रवेश गरेको 2 देखि 14 दिनमा देखा पर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। आज हामीले कोरोनाका 10 लक्षण र ती लक्षण देखा परे अन्य व्यक्तिमा सर्न नदिन के गर्नुपर्छ भनेर चर्चा गरेका छौं। सबैभन्दा पहिले सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो हुने सामान्यतया कोरोना भाइरसको सुरुवाती लक्षण नभए पनि यो सबभन्दा गम्भीर लक्षण हो। विज्ञका अनुसार यो खोकी बिना पनि हुन्छ। यदि तपाईलाई छाती कसिएको जस्तो महसुस भएर लामो सास फेर्न सक्नु भएन भने तुरुन्त विज्ञ डाक्टरसँग सम्पर्क गर्ने र परामर्श लिनुपर्छ। दोस्रो, उच्च ज्वरो। उच्च ज्वरो कोरोना भाइरसको खास लक्षण हो, तर शरीरको सामान्य ताप व्यक्ति पछि फरक हुन सक्छ, जसले मानिसमा केही भ्रम समेत पैदा गरेको पाइन्छ। विज्ञहरूले 37 डिग्री सेल्सियस अर्थात 98.6 फरेनहाइटलाई औसत शरीरको ताप भनेका छन्, तर कतिपयको सामान्य ताप सोभन्दा कम हुने गरेको पाइन्छ। त्यसैले 100 डिग्री भन्दा माथि मात्र असामान्य भए पनि सोभन्दा कम ज्वरो पनि कतिपयलाई खतरा हुने गर्दछ। तर औसत मानिसले 100 डिग्री भन्दा माथि ज्वरो भएपछि मात्र शरीरको ताप बढेको महसुस गर्ने गरेको विज्ञहरूले बताएका छन्। तेस्रो, सुक्खा खोकी। खोकी सामान्य रुघामा पनि लाग्ने गर्दछ, तर कोरोना भाइरस संक्रमण भएका व्यक्तिमा पनि सुक्खा खोकी लाग्ने गरेको छ। यो खोकी सामान्य खोकी भन्दा अप्ठ्यारो महसुस गराउने फरक खालको खोकी हो। अध्ययनका अनुसार यो खोकी घाँटी सफा गर्नलाई भएको खोकी जस्तो होइन। अन्य खोकी लाग्दा व्यक्तिले खकार्ने गर्छ, घाँटी सफा गर्छ, तर यसमा त्यस्तो हुँदैन। संक्रमित बिरामीहरूको भनाई अनुसार भित्री छातीमा खोकी हुन्छ, तर सुक्खा खोकी हुने भएकाले निकै पीडादायी हुन्छ। चौथो, दृष्टिभ्रम हुने तथा शरीर दुख्ने। कोरोना संक्रमण हुँदा दृष्टिभ्रम हुने तथा शरीर दुख्ने गरेको पाइएको छ। कोरोना संक्रमित सिएनएनका पत्रकार क्रिस कियोमोले यस्तो महसुस गरेको अध्ययनले बताएको छ। क्रिसले भनेका छन्, जब म संक्रमित भएको थिएँ त्यो बेला मसँग मेरा बुवा कुरा गर्दै हुनुहुन्थ्यो। मैले कलेजमा कहिले नदेखेका मान्छेहरू देखिरहेको थिएँ। राति कोही आएर आफूलाई कुटिरहेको जस्तो लाग्यो र पछि शरीर दुख्न थाल्यो, क्रिसले अध्ययनमा भनेका छन्। पाँचौं लक्षण हो अचानक अलमल वा भ्रममा पर्नु। कोरोनाको लक्षण मध्ये अचानक अलमल वा भ्रम हुनु पनि एक जटिल लक्षण हो। अमेरिकाको रोग नियन्त्रण तथा निवारण केन्द्रका अनुसार यस्तो लक्षण देखा परे तुरुन्त सघन कक्षमा उपचार गर्नुपर्ने हुन सक्छ। यदि ओठ निलो हुँदै गयो तथा श्वास फेर्न गाह्रो हुँदै गयो र बिरामी अचानक अलमल हुन थाल्यो भने तुरुन्त स्वास्थ्य विशेषज्ञको सल्लाहमा अस्पताल भर्ना गर्नुपर्ने अमेरिकाको रोग नियन्त्रण तथा निवारण केन्द्रले जनाएको छ। छठौंमा पाचन समस्या। सामान्यतया श्वास प्रश्वासको रोगमा पेट सम्बन्धी समस्या हुने कुरामा ध्यान जाँदैन, तर कतिपय कोभिड-19 संक्रमितहरूमा पाचन समस्या पनि देखिएको छ। सिएनएनका मेडिकल संवाददाता प्रमुख डाक्टर सञ्जय गुप्ताका अनुसार केही संक्रमितमा पखाला र ग्यास्ट्रिकको समस्या समेत देखिएको बताएका छन्। सातौंमा गुलाबी आँखा। चीन, दक्षिण कोरिया र विश्वका अन्य क्षेत्रका संक्रमितमा गरिएको अध्ययन अनुसार करिब 1 देखि 3% गुलाबी आँखा हुने लक्षण देखिएको छ। यो पातलो झिल्लीको रूपमा हुन्छ। यसले आँखाको सेतो भागलाई ढाक्ने गर्छ। आठौंमा गन्ध र स्वाद थाहा नपाउने। पछिल्लो समयमा कोरोना भाइरसको एक लक्षणको रूपमा गन्ध र स्वाद थाहा नपाउनु पनि पत्ता लागेको छ। डाक्टर गुप्ताका अनुसार यस्ता लक्षण भएका बिरामीको संख्या बढिरहेको छ, तर यो लक्षण भाइरस संक्रमणको सुरुवातमा भने देखिएको थिएन। नौमा थकान महसुस हुने। कतिपय संक्रमितमा सुरुवातमै चरम थकान भएको देखिएको छ।
डब्ल्यूएचओले 6000 संक्रमितमा गरेको अध्ययन अनुसार करिब 40%मा यस्तो लक्षण देखा परेको छ। 10 नम्बरमा टाउको दुख्ने तथा घाँटी दुख्ने। डब्ल्यूएचओले चीनका 6000 संक्रमितमा गरेको अध्ययन अनुसार 14%मा यस्तो लक्षण देखा परेको छ। यी लक्षण अन्य फ्लूको जस्तै भएको विज्ञले बताएका छन्। विज्ञका अनुसार कोरोना संक्रमण हुँदा सामान्यतया चिसो वा रुघा लागे जस्तो हुने, त्यसपछि ज्वरो र खोकी समेत लाग्ने गरेको छ। यस्ता लक्षणहरू देखा परेमा के गर्ने? यस्ता लक्षण देखा परेमा सरकारको निर्देशन तथा स्वास्थ्य कर्मीको सल्लाहलाई पालना गर्नुपर्छ। अरूलाई सर्नबाट रोक्न यस्तो अवस्थामा घरमै बस्ने अर्थात आइसोलेसनमा बस्नुपर्ने हुन्छ। यसैगरी जोखिम कम गर्न खानपिनमा ध्यान दिने साथै आराम गर्नुपर्ने विज्ञको सुझाव छ। यदि तपाई 60 वर्षभन्दा माथि तथा गर्भवती हुनुहुन्छ भने यस्तो लक्षण देखा पर्ने बित्तिकै स्वास्थ्य कर्मीलाई सम्पर्क गर्नुपर्छ। एजेन्सीको सहयोगमा तयार पारेको यो सामग्री नेपाली दैनिक अन्नपूर्ण पोस्टको अनलाइन संस्करणमा समेत साभार गरिएको छ। कोरोना भाइरसका बारेमा नयाँ जानकारी थाहा पाएपछि तपाई पक्कै पनि सजग हुनुभयो होला। कोरोना भाइरस विरुद्धको लडाई जित्नका लागि घरमै बसौं, सुरक्षित रहौं।